मदम प्याकिङ हुँदैछ यहाँनिर। डल्लु भर्खर उठिरहेको छ। अब स्वार्थी स्वार्थी हेर्नु नि टाढैबाट थाहा पाएको। यति मात्रै दियो त मम्मी, यति मात्रै दियो त। So hello everyone, welcome back to another video. र गाइज म चाहिँ यो डल्लुलाई सुताउँदैछु होइन, तर सुत्नै मानेको छैन हो। म चाहिँ रेडी सेडी भएर, रेडी सेडी भन्दा पनि हल्का लिपस्टिक टप्सहरू लगाएर चाहिँ, कानको टप्सहरू लगाएर चाहिँ म चाहिँ यहाँनिर चाहिँ उसलाई सुताउँदैछु कि, तर ऊ चाहिँ सुत्नै मानेको छैन। किनभने चाहिँ म चाहिँ बजार जान आँटेको छु नि त, अन्त चाहिँ त्यही भएर चाहिँ म रेडी सेडी चाहिँ भएको, लुगा चाहिँ लगाएको छुइनँ होइन। अन्त उसलाई चाहिँ सुताएको हो, अरू बेला बाजेले सुताउँथ्यो कि। म आमा चाहिँ बाजे भइरहेको थियो, बाजे जस्तो चाहिँ म भइरहेको थिएँ कि, तर आज चाहिँ मलाई हत्तु पारेर सुतेकै छैन हो। यहाँ रोपे कुदेको हेरेको हेरेकै छ, हल्ला गरेको गरेकै छ। अरू बेला चाहिँ भित्र सुत्थ्यो नि त। बाजे पनि आज बजार जानुभएको छ, बाबा र म चाहिँ पालै पिलो गरेर जाउँ भनेको नि त, मेरो पनि जानुपर्ने काम भएकोले गर्दाखेरि चाहिँ होइन। अन्त चाहिँ एक दुईवटा सपिङहरू गर्नुपर्ने छ, सो त्यही भएर चाहिँ त्योहरू ल्याउनु लागि चाहिँ जाउँ भनेको। अन्त भोलि चाहिँ हामी जानेवाला छु नि त। अन्त तपाईँहरूले यही भ्लगमा नै देखिहाल्नुहुन्छ कहाँ जाँदैछु भने चाहिँ बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होइन। म चाहिँ माइत जाँदैछु भनेर। दसैँ यहाँनिर छैन नि त योपालि दसैँ, सो त्यही भएर चाहिँ छिटै जानु आँटेको छु। छिटो भन्दा पनि भोलि 1 तारिक, ए 30 तारिक, भोलि 30 तारिक जान्छु हो। त्यसको लागि चाहिँ सामानहरू किन्नुपर्ने। खोइ अन्त डल्लु नै सुतिदिँदैन, 11 बज्यो। नानी कति बेला गएर आउनु नानी, लु आऊ। सो त्यही थियो भ्लग चाहिँ मैले स्टार्ट गरेको। ऊ सुत्दै त सुतेन, के चाहिँ गरिबस्न अन्त ऊ खेलिबस्छ, ऊ मुखमा यसरी के के चेपेर ऊ खेलिबस्छ। अन्त म के चाहिँ गर्नु, यस्तो छ। सुताउनु पारा आउनु छोडेछ है अब बाजेले बेसी सुताउने बानी भएर मम्मालाई। नानी यता आउन छिटो लु। सो गाइज म चाहिँ बजारतर्फ लागेको होइन, बढी पनि नजानु हुने अरे, पुरा जाम भएर आज फुलपाती हो नि त। सो त्यही भएर म मात्रै मेरो चाहिँ जानै पर्ने काम छ। अन्त भोलि बिहान हामी छिटै जान्छौँ नि त। सो त्यही भएर चाहिँ अहिले नै जानुपर्ने काम भएकोले गर्दा चाहिँ जाँदैछु म चाहिँ हो, नानीलाई सुताएर हो। नानी सुताउने चक्करमा अन्डा पनि डढाइ पठाएको छु नानीलाई बोइल गरेर के, त्यही भयो।
2,000 years later.
र गाइज जाम चाहिँ यस्तो भइरहेको छ फुलपाती भएर। आज चाहिँ म कहाँबाट हिँडेर आएको होइन, मामा त्यसै जाम हुने ठाउँमा झन् यसरी जाम हुँदा त के गर्नु, खरेस बजार आउनु पनि 2 घन्टा लाग्छ। फुलपातीको रेली चाहिँ भेटेँ मैले पनि यहाँनिर हो, ब्यान्ड पार्टीहरू पनि रहेछ। सो म चाहिँ भिडियो गर्न आएको तलबाट फेरि हो। यहाँनिर कस्तो दामी भइरहेको छ दिन पनि, फेरि बजाउनै भएको छैन त। शिव भगवान्। सो गाइस यहाँ पनि घुमाउँदै रहेछ फुलपाती। अघि माथि चाहिँ यहाँ अर्कै रहेछ तल।
One eternity later.
Guys भोलिको कोसेली चाहिँ यहाँनिर रेडी, बाबाले बजारबाट ल्याइदिनु भएको अरे। नानी सुतिरहेछ त्यही भएर बिस्तारै बोलेको। यो रहेछ मिठाई हो, उता घर लानु लागि। यो रहेछ सेलरोटी। ए कतिवटा छ, एउटा दुईवटा तिन पाँच तिन लहर रहेछ सेलरोटी हो। केरा भयो एक दर्जन, एप्पल होइन, के केरा। अन्त चाहिँ यो चाहिँ उता घर लानु बाबाले ल्याइदिनु भएको रहेछ बजारबाट होइन। यहाँभित्र चाहिँ यो मेरो आफ्नै छ, दसैँमा टिका लगाउनु लागि आफ्नै छ कोसेली। यहाँनिर बाबाले पनि पठाइदिनु भएको छ आमाहरूलाई पनि रम 5 बोतल जति। यहाँ हो आमाहरूलाई चाहिरहेको छ नि त, सो त्यही भएर चाहिँ बाबालाई मागेको मैले। वाइन सपबाट पनि ल्याइदिरहेको छु, यो मेरै हो, यो सबै मेरो भइगयो होइन। टाउको दुखिरहेको छ, अब चाहिँ बोजूलाई भेट्नु जानुपर्ने छ तल। हौ त्यो त्यहीँ होस्, त्यहीँ होस् त्यो बाबा। ए वाइन सपबाट पनि ल्याइरहेको छ यो हो, आमाले अझै ल्याइदियो भन्दै थियो, बोक्नु नसकेर म चाहिँ झन्डै ढलेँ। यो ल्याइरहेको छु। पोका पोका भित्रतिर कति छ के के छ त प्याकिङ गर्नुपर्ने अझै थाक छ। ढिलो आएर चाहिँ अब ढिलो भयो, अब बोजू भएको जान्छ। यो भइगयो थाक। यो अहिले भर्खर मैले पट्टाएर आधी लुगाहरू यहाँ राखेको, डाइपर पनि आएछ उसको होइन, त्योहरू सबै प्याकिङ गर्नुपर्ने छ। यहाँनिर तिनवटा ब्याग भइरहेको छ, तिनवटामा चाहिँ अझै पनि थपेर चाहिँ अब नभनेको पनि 6-7वटा झोला चाहिँ बोकेर लानुपर्ने छ। त्यस्तो भइरहेछ गाइस स्थिति चाहिँ, हालत पत्ला। उहाँलाई पनि प्याकिङ हुँदैछ यहाँनिर। डल्लु भर्खर उठिरहेको छ, अब डल्लुलाई मोमो दिन्छु बजारबाट लिएको होइन नि। अहिले चाहिँ हामी आमा छोरी बोजूहरूकोमा जाँदैछौँ। नानुले खाजासाजा खाएर पनि आमा त लगेर नानी बोकेर हिँड्दा चाहिँ मार्ने रहेछ। यो उकालो झन् कसरी चाहिँ हिँडेर आउनु होला जस्तो हुन्छ नि हौ। नानीसँग सास फुलिन्छ, नानीसँग नगएर म एक्लै जाउँ भनेको थिएँ कि मन दुखाउँछ होला भनेर नि, साह्रो पर्छ नि त आउनु र जानु, फेरि चिप्लो बाटो छ र पनि यसो एकछिन भए पनि लान्छु भनेर चाहिँ ओह्रालो झरेको। अब भेटाइ हुँदैन दसैँमा, भेटाइ हुँदैन, सो त्यही भएर होइन नि है। ओह्रालो। बोजू बोजू जिसु बडाई, ए बोजू जिसु बडाई गर नानी, जिसु बडाई जिउवा गर यता, ढोगी ढोगी बोजू ढोगी ढोगी।
गीता बढी
ए बल्यो गल्यो मलाई। ल बोजू पनि आइसकिसक्यो, हामी चाहिँ बोजूको घरमा। ऊ हिँड्नु थाल्यो त, कहाँ गएको लाग्यो बाटो। ऊ यहाँ पक्रेको, मलाई पक्रेको हेर्नु नि,
गयो हस्पिटल।
स्वार्थी स्वार्थी हेर्नु नि, टाढैबाट थापेको। हामी चाहिँ बोजूहरूकोमा पनि आइसकिसक्यो, तर बोजूको चाहिँ यहाँ हेर्नु नि बिस्कुट चाहिँ टाढैबाट चाहिँ थाप्ने अरे, तर बोजू भएकोमा चाहिँ नजाने। ऊ हेर्नु हेर्नु, बोजू भएकोमा चाहिँ नजाने अरे हो।
यहाँ छ, यहाँ छ, लैजा।
बोजू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो मम्मीको आमा हो। बोजू पनि अलिक हिँड्नु सक्नु हुँदैन नि त, सो त्यही भएर चाहिँ घरको घरमा हुनुहुन्छ। आज चाहिँ हामी बल्ल बल्ल टाइम निकालेर चाहिँ बोजूलाई भेट्न आएको हो। बोजू यता हेरिदिनु नि, बल्ल बल्ल टाइम निकालेर चाहिँ आएको हो। पछाडि चाहिँ हुनुहुन्छ बाजे होइन, यहाँ पछाडि चाहिँ डल्लो चाहिँ हेर न। ए के भएको नानी, जाउ न जाउ न, माग न बोजूलाई।
The next day.
So guys आज चाहिँ नेक्स्ट डे हो। मेरो अनुहारमा खुसी देखिहाल्नु भयो होला। अब चाहिँ हामी जानु आँटेको छौँ घर होइन, बिहान नै जानु आँटेको। अहिले चाहिँ लगभग कति बजे, 7:15 भयो होला, 7:30 पनि भएको छैन। हामी चाहिँ 7:30तिर हिँड्ने यहाँबाट घरबाट चाहिँ होइन। बाबा पुऱ्याउनु जानुहुन्छ नि त, फेरि आएर मम्मीलाई पनि हेर्नुपर्ने हुन्छ। तर मम्मीको साथी चाहिँ बोलाइदिइराखिदिनु भएको छ हो। त्यहाँदेखि हिजो चाहिँ बेलुका जान्छु भन्नुभएको थियो नि त बाबा, उता घरसम्म नै खासै हामीलाई आधी बाटोसम्म छोडेर चाहिँ आउँछु भन्नुभएको थियो कि। त्यहाँदेखि चाहिँ फेरि आमाहरूले भन्नुभयो नि त, त्यहाँ आएपछि 10-15 मिनटको बाटो आएर खानासाना खाएर जाँदा हुन्छ नि, किन आधी बाटोबाट फर्किनु भनेर। अन्त बाबाले ओके भन्नुभएको थियो। बिहान उठ्दा त खानापिना सबै पकाउनु भएछ बाबा हाम्रो लागि हो। त्यहाँदेखि फेरि भनभान पारेर त्यहाँदेखि साथी खोजिदिएर, मम्मीको साथी खोजिदिएर फाइनल्ली अब चाहिँ हामी जान आँटेको छु। बाबाहरू पनि खानासाना खाएर फर्किनुहुन्छ होला।
आया बाबा बिचरा बाबाको बिजोग भइरहेको छ। खास गरी चाहिँ ड्राइभर खोज्नु भएको थियो आमाले चाहिँ घरमा होइन, ड्राइभर खोज्नु भएको थियो। अहिले सिजनले गर्दा कोही पनि पाउँदैन, अब आफ्नै ड्राइभर राख्यो भने मात्रै घरमा। अन्त दादा हुनुहुन्थ्यो, दादा पनि उता घर गएर उता उता नै मामाहरू बिमार भएर बस्नुभयो हो। सो त्यही भएर चाहिँ अब चलाउने नै छैन मान्छे घरमा, फाल्टो मान्छेलाई खोज्यो पाउँदैन अहिले सिजन भएर हो। त्यही भएर चाहिँ अरू गाडी पनि पाएन नि त, सबै रिजर्भ कुदिरहेको, कोही कोही टुरिस्टले गर्दाखेरि कति दिनको टुरमा, अन्त त्यहीहरू भएर चाहिँ गाडी नपाएर चाहिँ बिजोग भयो नि त, ड्राइभर नपाएर चाहिँ बिजोग भयो। सो त्यही भएर चाहिँ बाबाले नै पुऱ्याइदिन्छु भन्नुभयो। अहिले दसैँको महलमा त्यही माथि हो, त्यही माथि अब झन् सिजन लाग्यो, उतातिर झन् गाडी पाउनु मुस्किल, अन्त भएकै गाडी पनि चलाउने ड्राइभर पनि नभएको होइन। सो त्यही भएर चाहिँ बाबाले पुऱ्याइदिनुहुन्छ हामीलाई चाहिँ, र पनि केही छैन होइन। बाबाहरू पनि यसो घुमेर उतानिरको अलिक फ्रेस फ्रेस सब्जीहरू लिएर चाहिँ आउनुहुन्छ अरे नि त। सो त्यही भएर चाहिँ केही छैन भनेर बाबा र अङ्कल जाइदिनुहुन्छ हो। सो त्यही हो गाइज। ल म चाहिँ यहाँ नानीको छतमा लुगा ल्याउनु आएको नि त, उसलाई अब रेडी पारेर खाना खुवाउँछु हो। त्यहाँदेखि चाहिँ म लास्टमा चाहिँ लुगा लाउने काम मात्रै हुन्छ। सो त्यति नै थियो। जान आँटेको अब चाहिँ खुसी खुसी साथ माइत। र मेरो फुल चाहिँ हेर्नु पाइनँ भनेर चाहिँ मलाई विश्वास लाग्यो, किनभने हामी अलिक लामै बस्नेवाला छु नि त। सो त्यही भएर चाहिँ हो। सो त्यही हो ल गाइस। ए आयो त हौ, हिजोदेखि पैसा थाप्नु थालेको, आज नयाँ लुगामा ओपनिङ होइन नि। कहाँ गएको फेरि? ल हेर आमा आमा खानुपर्छ, त्यहाँदेखि जानुपर्छ ल। यति मात्रै दियो त मम्मी, यति मात्रै दियो त,
तिमीहरू सबै दिइरहेछ हिजो कोसीले लाग्यो 3000।
यति मात्रै दियो त, यति मात्रै दियो त। हल्लाको बिचरा, धन्यवाद धेरै धेरै। दसैँ भाग थाप्यो त हो यहाँनिर। आज चाहिँ हाम्रो आन्टी आइदिइराख्नु भएको छ बिचरा, मम्मीको लागि एक दिन साथी हो। उहाँ नि त पैसा पाएर त के साह्रो खुसी। लु दसैँ त हिजोदेखि लागेको त हो हाम्रो त, लाग्यो है लाग्यो। अब चाहिँ हामी लागेको घरतर्फ हो, ढिलो भयो, 7:30मा जाने भनेको 8 बजिसकिसक्यो हो। सो र पनि केही छैन, अब चाहिँ जाने हो छिटो छिटो गरेर। भएन नि डल्ली त, बाई गर बोजू, बोजू बाई जाऊ बोजू, ढोगी ढोगी गर, ढोगी ढोगी। मम्मी चाहिँ खाना खानु हुँदैछ यहाँनिर हो। ल ढोगी ढोगी, हात थुकी थुकी गरिदिनु नि मम्मी, हात थुकिदिनु नि। ए हुन्छ, नरुवाउने आमा, नरुवाउने, उहाँ नि आफ्नै धुनमा छ। लु अब चाहिँ हामी लागेको घरतर्फ हो। लु लु मम्मी ल हुन्छ, ए हुन्छ, तपाईँ मजाले बस्नु हो। के गर्नु अब, जानु त लानु त मन थियो नि, अब तपाईँ जानु सकेन हो, नभए त है जानु मजा आउँथ्यो नि सबैजना नै।
आइसक्यो पुरानो आन्टी।
जाउँ अङ्कल। लु छैन झोला, यो मात्रै छ, अब सबै लानु भएछ बाबाले, आधा राति नै लानु भएछ।
खै छैन उयो झोलाहरू
हुन्छ
यो केटीलाई बोक्नु पर्यो अब। जाउँ,
जाऊ बाजे,
आज जान्छ,
बाजे गाडीमा पो लान्छ त, बाजेको गाडीमा पक्रे उयो गर्छ अरे,
जाँदैन।
मिठाई खोली माग्दैछ। खुसी छैन गाडी बोलाएको, नानी बोलाऊ गाडी, बाजेको गाडी बोलाऊ। बाबाले गाडी निकाल्दैछ कि ऊ पो खुसी भएर केही छैन गाडी बोलाएर। आयो ल्याएको यो ले बाई गर बाजे। आयो यति साह्रो जाम थियो, यति साह्रो जाम थियो हो, टुरिस्टहरूले गर्दा पनि होला, प्लस दसैँले गर्दा पनि होला होइन। हामी चाहिँ बजारदेखिको नै जाममा परेको होला। यहाँ घुममा झन् कति बस्नु पऱ्यो पऱ्यो हो, कति बिघ्न जाम हो गाइस। गरम त्यस्तै थियो हो। नानीको लुगाहरू पनि मैले चाहिँ बाटो बाटो फुकाल्दै जाँदै थिएँ म चाहिँ, गरम बेसी भएर हो।
6.5 hours later.
So guys म चाहिँ मङ्पू पनि आइसकेको छु। म चाहिँ अब उयो किन्नु लाग्यो, सब्जी किन्नु लागि जाँदैछु हो। यहाँ पाउँदैन होला सब्जी त, नानीहरू।
नाली डाँडा ओह्रालो पनि जाम चाहिँ त्यत्तिकै थियो। के भन्नु गाइस, कति बिघ्न जाम, टाउको दुख्ने टाउको दुख्ने हो। यहाँ चाहिँ सानो जग्गा छ नि त, सो त्यही भएर चाहिँ अन्त साइड दिने जग्गाहरू पनि त्यस्तो मजाले नभएकोले गर्दाखेरि चाहिँ जाम बेसी भएको। अहिले चाहिँ हामी जोगीघाट पनि आइसकेको छौँ। यहाँ पनि त्यस्तै रहेछ, टुरिस्टहरू पनि पुरै खोल्लाभरि स्विमिङ गरिरहेको, कोही कोही माथि फोटो खिचिरहेको हो। सिजन लाग्यो नि त अब चाहिँ गेस्ट आउनु, सो त्यही भएर चाहिँ पुरा भिड।
घर आइपुग्यो। हजुर, ए हजुर, लु है घर आइपुग्यो हामी चाहिँ, घर आइपुग्यो।
यस्तो यस्तो।
लिने नि आमा, जसले खोलिदिनु नि बोजू,
तैँले खोलिदिनु, खोलिदिएन त।
ले खोल्नु त, खोल्नु नि, खोल्नु नि, ले जाऊ बोजू भएकोमा जाऊ। बोजू ढोगी ढोगी, लु मम्मी आमा, लु ढोक,
यो भाग्यमानी
लु निलम फुपू ढोक, लु
गलममा
ल ठुलो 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 हुनु दिपान्स। सम्झी सम्झी भित्र छ, बस्दै गर्नु नि भित्र, यता आउनु नि अङ्कल, आउनुहोस् है भित्रै।
खै मेरो चक्लेट दाजु आउनु।
बाबा आउनु नि। आइपुग्यो है सान्विकाको मावाली घर। अङ्कल बस्नुहोस् न, आउनुहोस् न, म यता उयो गरिहाल्नु पऱ्यो, ढोकढाक गरिहाल्नु पऱ्यो। जेठाहरू माइलाहरू खाना खानु भाउजू नमस्ते। लु ए होला होला, खोलिदिनु खोलिदिनु, हिँडी हिँडी गर त नानी। बाबा बाबा लु ढोक।
गर्नुहोस् न त।
अफ गरम भयो गरम भयो। बाबा बस्दै गर्नु है ल। भाजु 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 कसलाई?
सन्तोष।
बुइ हो र बाबा नआउनु है, बाबा नआउनु यहाँनिर, बुइ मार्छ त। तिमीले ढोक्नु पर्ने, लु मैले नै ढोकिदिएँ यो तपाईँको कोसेली, आमाको कोसेली। लु है यतिकै यतिकै बस्न, बसोस् त्यतिकै त्यतिकै बसोस्। ओ गरम अम्म पुरै गरम भाउजू मिठाई माग्नु। फाइनल्ली लुगा सुगा फेरेर पनि बाबाहरू चाहिँ यहाँनिर हुनुहुन्छ। धमाधम अङ्कल बाबा बाबा पनि हुनुहुन्छ, हाम्रो घरको बाबा हो। गफ लडाउनु हुँदैछ। अब चाहिँ मेरो सामान झार्नु पर्ने छ। डङ्के डङ गरममा चाहिँ गाडी पनि तात्यो होला है। डङ्की डङ सामान झार्छु अब चाहिँ म। के केहरू चाहिँ कुच्च्यो होला। डल्लो चाहिँ यहाँभित्र माम खाँदैछ हो। आया नानीको चियर चाहिँ ऊ नानी छेमाले ल्याइदिएको। बस ऊ यहाँनिर बस बस। खसी पनि सबै छिनाइसकिसकेको छ। यसको चाहिँ म भिडियो लिउँ भनेर सोचिरहेको थिएँ, तर के गर्नु। आमा कति केजी भयो? अम्बो तौलेको छैन, टाउको हेरिहाल्नुहोस् होला, तातो तातै छ। आम्बो टाउको आमा यो टाउको हेर्दा नि के केजी थियो होला है? है सो गाइस अब चाहिँ खाना रेडी छ। यहाँनिर लोकल भइगयो, अचार, सब्जी, खसी चाहिँ पकाएर रहेछ, कर्जी मर्जी मात्रै बनाएको रहेछ अहिले चाहिँ होइन। सब्जी ल बस्न दाल दाल आमा धेरै भयो। अब म पनि खान्छु बाबाहरूसँग बसेर। अँ बस्छु। यहाँ चाहिँ पुरै हल्ला खल्ला भइरहेको छ हो। आम्मा टाउको दुखाइसक्यो यो दुई भाइले चाहिँ यहाँनिर। आमाले चाहिँ यहाँ मासु काटिदिनु हुँदैछ उता घरमा पठाइदिनुको लागि होइन। सो यति नै थियो आजको भ्लग चाहिँ। भाउजू यहाँनिर बिजी भइरहेको छ। भाँडाबल मगाइदिएको। हजुर पानी ए हुन्छ, भाँडाबल मगाएको छ हामीले टाढोबाट, तपाईँहरूले मगाउनु सक्नुहुनेछ यहाँनिर चाहिँ हाम्रो हो आजको बेलुकासम्मको लागि। सो आमाले चाहिँ यहाँ बनाउनु नि अलिक ठुल्ठुलो पिस नै बनाउनु, घरमा गएर काट्दा हुन्छ नि। आमाले चाहिँ काट्नु हुँदैछ। सो त्यही हो आजको भ्लग चाहिँ यहाँनिर एन्ड गर्छु। Thank you so much for watching. Bye bye.